साथीहरूले आफ्नो हक प्रयोग गरेर आयोजना गर्नुभएको हो। म यसको आयोजक होइन, म यसको पाहुना हो। 2488 जना प्रतिनिधिहरूले आफ्नो हक मागेर त्यसको आधारमा आयोजना गर्नुभएको हो। त्यसैले म यहाँ पाहुना भएर आइसके पछाडि, तर सँगसँगै काङ्ग्रेसको महामन्त्री भइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीभित्र बृहत्तर एकता, बृहत्तर समझदारी कायम गराउने सन्दर्भमा मैले पहल कदमी गर्ने कुराहरू स्वाभाविक हो। तर बाहिर जे जस्तो छलफल भए तापनि त्यो समझदारी बन्नको लागि त्योभन्दा पहिला हलमा आउनै पर्छ, हलले जे भन्छ त्यही कुरा गर्नुपर्छ भन्ने कुरा मैले डे वानबाट लगातार उठाउँदै आइरहेको थिएँ। तर बडो दुःखका साथ भन्नुपर्छ, सिङ्गो नेपाली कङ्ग्रेस पार्टी भ्रिकुटी मण्डलमा आइपुगेको छ। पार्टीका देशभरिका समर्थक शुभेच्छुकहरू यो कसरी टुङ्गिन्छ भनेर हेरिराख्नु भएको छ। तर यत्रो भव्य आयोजनाको बिचमा नेपाली कङ्ग्रेस पार्टीको कार्यक्रम भइराख्दै गर्दाखेरि हामीले मञ्चबाट भनेका कुराहरूलाई वा औपचारिक अनौपचारिक रूपमा गएर भनिएका कुराहरूलाई पार्टीको नेतृत्वले यसलाई गम्भीरतापूर्वक लिँदै लिएन। म त भन्छु, मेरो कुरा बुझ्दै बुझेन, म कसैलाई दोष दिन्न, मैले बुझाउन सकिनँ, मैले बुझाउने क्षमता राख्न सकिनँ। मन्त्रीहरूले 40% सिट, आज केही समय अगाडि मैले पढेँ छापा, केही समय अगाडि के भनेर प्रचार गरिएको छ, विशेष महाधिवेशनको पक्षधरहरूले गगन थापालाई प्रधानमन्त्री बनाउने गरे प्रस्ताव। त्यो हिजो भनेको कुरा पनि वाहियात थियो, आज भनेको कुरा पनि वाहियात थियो। बेसलेस। तपाईँको मनमा होला, कसैको मनमा होला, त्यो मनको कुरा हो, थिएन। हामीले आज पार्टी सभापतिज्यूको घरमा बिहानै समय मागेर गयौँ। आज सभापतिजीले बोलाउनु भएको होइन, हामी दुईटा महामन्त्री समय मागेर गयौँ र समय मागेर गएर आज उहाँलाई हामीले अनुरोध गरेर भन्यौँ कि जुन कुरा हामीले सार्वजनिक रूपमा भन्दै आएका छौँ कि हामी सामान्य अवस्थामा छैनौँ सभापतिजी, हामी असामान्य अवस्थामा छौँ। यो असामान्य अवस्थामा भएको कारणले गर्दा असामान्य निर्णय लिनुपर्ने अवस्था आएको छ। एकैछिन प्लिज बाहिर साथीहरू छिर्दै हुनुहुन्छ, एकैछिन प्लिज नारा नलाइदिनुहोस् ल, तपाईँहरूलाई पनि मेरो कुरा सुनाउनु छ मैले। नारा एकैछिन बन्द गरिदिनुहोस् ल, भित्र छिर्दै आउनुहोस्, यता पछाडिपट्टि पनि ठाउँ छ, तर नारा बन्द गरिदिनुहोस् है, तपाईँहरूले मेरो सँगसँगै कुरा बोल्न सक्छ। आज पनि हामीले सभापतिले एउटै कुरा भन्यौँ, भाद्र 23 र 24 गते नौजवानहरूले सडकमा आएर आक्रोश नपोखेको भए वा तिनका मातापिताहरूले घरभित्र बसेर त्यो आक्रोशलाई ठिक हो भनेर नभनिदिएको भए आज हामी संसदको पहिलो दल थियौँ, आज हाम्रो नेतृत्वमा सरकार बनिरहेको थियो, हामी अर्को वर्ष अधिवेशन गर्थ्यौँ, केही फरक पर्दैन थियो। तर नेपाली कङ्ग्रेस पार्टीले यत्रो जनताको आवाजलाई अनदेखा गर्न सक्दैन सभापतिजी। त्यस कारणले गर्दा मेरो तपाईँप्रतिको श्रद्धामा अलिकति पनि कमी छैन, अहिले पनि छैन। मैले तपाईँलाई गर्ने मान सम्मान त्यसमा अलिकति पनि कमी छैन, अहिले पनि छैन। मैले त्यो बेलामा पनि उहाँलाई भनेको, आज पनि त्यही कुरा भन्छु। तर मैले के ठान्छु भन्ने कुराको धेरै ठुलो अर्थ राख्दैन, देश र जनताले के ठान्छ भन्ने कुराको धेरै ठुलो अर्थ राख्छ। पार्टीका आम सदस्यहरूले के भन्छन् त्यसको अर्थ रहन्छ। त्यसैले विथ ड्यु रेस्पेक्ट, बडो विनम्रतापूर्वक असोज 28 गते हामीले तपाईँलाई भन्यौँ र तपाईँले सबै कार्यकारी जिम्मेवारी छाडेर अब म गएँ, अब म छाड्छु, अब म अलग बस्छु, पार्टी पनि सञ्चालन गर्नु, निर्वाचन पनि हाँक्नु भनेर जाँदै गर्दा हामीले हो सबभन्दा बढी जय जयकार गरेको, हामीले हो त्यो बेलामा हेर्नु सभापति हाम्रो जस्तो हुनुपर्छ भनेर भनेको। तर केही दिन बित्न पाउँदा नपाउँदै तपाईँको अनुपस्थितिमा छटपटाएका नेपाली कङ्ग्रेसभित्रका केही साथीहरूले तपाईँलाई फेरि तानेर लिएर आउनुभयो, दोहोऱ्याएर ल्याउनु। तर दोहोऱ्याएर ल्याउँदै गर्दा के कुरा ख्याल गर्नुभयो, के बदलिएको थियो? भाद्र 23 र 24 गते त्यत्रो ठुलो घटना भयो, तर त्यसको केही दिन पछाडि तपाईँ छोडेर जानुभयो, तर फर्केर आउँदै गर्दा हाम्रो प्रतिको धारणा बदलिएको थियो। फेरि देशले फेरि मलाई शेरबहादुर, हाम्रो अहिले पनि छ, हाम्रो तपाईँप्रतिको जिम्मेवारी थियो, अहिले पनि छ। त्यस कारणले गर्दा हामीले यो बिचमा पटक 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 भन्यौँ, दाइ घरमा गएर भने, आज बिहान पनि भने, हामीलाई केही पनि चाहिएको होइन। तपाईँ अझै हामीलाई गलत बुझ्दै हुनुहुन्छ। विश्वप्रकाश शर्मालाई अहिले केही पनि गर्नु छैन। मैले आज बिहान पनि घरमा गएर उहाँलाई गएर भनेको छु, विशेष महाधिवेशनको हलबाट एउटा अन्तरिम नेतृत्व छानौँ, जसलाई छाने पनि हुन्छ। तपाईँ भन्नुहोस्, कसलाई बनाउने हो? पूर्णबहादुर खड्कालाई बनाउने हो, डाक्टर शेखर कोइरालालाई बनाउने हो,